नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी फेरि पनि उपस्थित भइसकेका छौँ र आज हेर्नुहुन्छ भने मार्केट दिनभरि जसो निकै अप एन्ड डाउन पनि भयो। अप हुँदाखेरि लगभग 2660 तिर पुग्ने, डाउन हुँदाखेरि 2640 सम्म पनि आउने, तलमाथि निकै भएको थियो उतार चढाव मार्केटमा। र लास्टमा हेर्नुहुन्छ भने दुई अङ्कले मार्केट गिरावट भएर 2649मा आएर मार्केटले क्लोजिङ दिएको छ। एउटा डोजी क्यान्डलको फर्मेसन भएको छ जसले केही ट्रेन्ड रिभर्स गर्ने सङ्केतको रूपमा बुझ्न सकिन्छ, अर्थात् आगामी हप्ता केही मार्केटले रिभर्स दिन्छ कि भन्ने एउटा सम्भावना पनि यो क्यान्डलले हिजो र आजको क्यान्डलले चाहिँ त्यो कुरा देखाउँछ। र टर्नओभरको हिसाबले हेर्नुहुन्छ भने हिजोको भन्दा आजको टर्नओभर चाहिँ अलिकति बढेको छ। त्यो किन बढेको छ भन्ने कुरा पनि म तपाईँहरूलाई बताउँछु, के सेलिङ भोल्युम धेरै आएको अथवा अन्य कुराहरू छ त्यसको बारेमा पनि म बताउँछु। र तपाईँहरूले अब आगामी हप्ता कस्तो खालको स्ट्राटेजी बनाउने त हैन, के गर्दा राम्रो हुन सक्छ त्यसको बारेमा पनि क्लियरली के देखिन्छ त्यो कुराहरू हामी बताउने प्रयास गर्नेछौँ है त। र आजको मार्केटमा हेर्नुहुन्छ भने आजको मार्केटमा हेर्नुहुन्छ भने तपाईँले अब डिटेलमा तलमाथि निकै अप एन्ड डाउन भएको चाहिँ थियो हैन, तपाईँहरूलाई थाहै छ। आज निकै नै उतार चढाव चाहिँ देखिएको थियो र लास्टसम्ममा हेर्नुहुन्छ भने लगभग दुई अङ्कको मार्केट गिरावट भएर 2449मा आएर मार्केटले क्लोजिङ दिएको छ हैन। अनि आज हेर्नुहुन्छ भने सुरुवाती चरणमा मार्केट खोले पछाडि केही मार्केट बढेर पनि गएको थियो, लगभग 2661को रेन्जमा 2649मा क्लोजिङ छ, 2661सम्म पनि पुगेको थियो। त्यहाँबाट बिस्तारै डाउनफल डाउनफल हुँदै हुँदै मार्केट चाहिँ लगभग 2649मा आएर क्लोजिङ दिएको छ। र आज यसरी मार्केट रहँदा टर्नओभरको हिसाबले टप गेनरको हिसाबले हेर्नुहुन्छ भने नयाँ जुन आइपिओबाट लिस्टेड भएका स्टकहरू देख्न सकिन्छ, जस्तो एसएनओआरएल यो चाहिँ छ, स्नो रिभल लिमिटेड छ, यसको चाहिँ लगभग 15%को, अनि टिपिकेएचएल छ, अनि त्यस पछाडि वाइएमएचएल छ, यो पनि लगभग नयाँ स्टक्स नै हो। र त्यस पछाडि अर्को दुईवटा तपाईँले यहाँ देख्न सक्नुहुन्छ डिभेन्चरहरू, एनएमबीको डिभेन्चरहरू जुन 8990 र अर्को एनएमबीको अब 10% डिभेन्चर, यो दुईटा डिभेन्चर चाहिँ एकदमै राम्रो बढेको देखिन्थ्यो। र अघि नै मैले तपाईँहरूलाई बताएँ आज टर्नओभर किन धेरै आयो त भन्ने कुराहरू पनि तपाईँहरूलाई लाग्न सक्छ। आज टर्नओभर मेजर कुरा छिट धेरै आउनुको कारण तपाईँले देख्न सक्नुहुन्छ मार्केट खोलेको केही समयमै ठुलो कारोबार भएको थियो यो दुईटा डिभेन्चरहरूमा। ग्लोबल आइएमई ब्याङ्कको डिभेन्चर जुन 86 87 भन्ने नामको डिभेन्चर छ, अनि 84 85को जुन डिभेन्चर छ, यो दुईटा डिभेन्चरमा तपाईँको एकदमै ठुलो कारोबार भएको थियो। खास स्टकमा भन्दा पनि यो डिभेन्चरको कारोबार धेरै भएको कारणले गर्दा आज लगभग 3.9 बिलियनको चाहिँ टर्नओभर आएको, लगभग 4 अर्बको, 3.9 अर्ब अर्थात् 4 अर्बको टर्नओभर आएको। हिजो त लगभग 2.5को आएको थियो हैन। अनि धेरैजना साथीहरूलाई के आउन सक्छ त भन्दा हो नि ठुलो सेलिङ आयो कि मार्केटमा अझै भोल्युम बढ्यो हिजोको भन्दा भन्ने पनि लाग्न सक्छ, त्यो होइन। आज चाहिँ के भएको थियो भन्दा यो दुईटा डिभेन्चरको चाहिँ धेरै ठुलो अमाउन्टमा चाहिँ कारोबार भएको थियो, त्यो कारणले यसमा टर्नओभर धेरै आएको थियो। र अर्को पनि तपाईँले हेर्नुहुन्छ भने नेपाल ब्याङ्कको 8.5% नेपाल ब्याङ्क डिभेन्चर, यसको पनि चाहिँ तपाईँको कारोबार धेरै देखिन्थ्यो। र त्यस पछाडि स्टकमा हेर्नुहुन्छ भने त एकेजेसिएलको र सिटी होटेल चाहिँ टप 5 भित्र पर्न सफल भएका छन् स्टक वाइज हेर्नुहुन्छ भने है। र ओभरअल नेप्सेको टर्नओभर हेर्नुहुन्छ भने 3.9 बिलियन्सको टर्नओभर छ, लगभग 4 अर्बको टर्नओभर छ। मैले अघि नै भनिहालेँ डिभेन्चरको कारणले गर्दाखेरि ठुलो टर्नओभर चाहिँ आएको देखिन्छ, तर स्टकमा चाहिँ त्यस्तो कारोबार चाहिँ देखिँदैन। अब आज सेक्टर अनुसार तपाईँ जानुहुन्छ भने आज सेक्टरमा हरियो हुन सफल भएको सेक्टर भनेको होटल टुरिज्म सेक्टर हरियो देखिएको छ र हाइड्रो पावर सेक्टर हरियो देखिएको छ। त्यस्तै अर्को हेर्नुहुन्छ भने नन लाइफ इन्सुरेन्स पनि ग्रिन देखिएको छ, लगभग आधी पर्सेन्टले 0.54 प्रतिशतले बढेको छ र ट्रेडिङ सेक्टर 1 प्रतिशतले बढेको छ। आज ट्रेडिङ सेक्टरले पनि मार्केटलाई तल जानबाट रोकिराखेको थियो, बचाइराखेको थियो हैन। त्यो चाहिँ त्यो सेक्टरको बारेमा पनि म कुरा गर्नेछु, तपाईँहरू अन्तिमसम्म रहनुहोला। त्यस पछाडि अब म टेक्निकल पार्टबाटै हामी एनालाइसिस गर्छौँ है त। र त्यस पछाडि लास्टमा म तपाईँहरूले गर्नुभएको कमेन्ट्सहरूको रिप्लाई पनि गर्छु। जो जोजना साथीहरूले हिजो कमेन्ट गर्नुभएको थियो तपाईँहरू सबैजना साथीहरूको कमेन्टको रिप्लाई आउँछ।
अन्तिमसम्म हेर्ने सुन्ने प्रयास गर्नुहोला। र तपाईँहरूले पनि आजको भिडियोमा गर्दै हुनुहुन्छ कमेन्ट अथवा गर्ने सोच्नु भएको छ भने भोलिको भिडियोमा तपाईँहरूको रिप्लाई आउनेछ, कमेन्ट गर्न पनि नछुटाउनुहोला। र अहिले मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने के देखिन्छ त भन्दा तिनटै एमएबाट तल छ मार्केट, लगभग स्ट्रङली डाउनफलमा देखिन्छ, यसमा कुनै पनि शङ्का छैन। र फेरि हामी कतिपयलाई लाग्न सक्छ नयाँ साथीहरूलाई यो डाउनफल अहिले मात्रै यस्तो भएको हो कि भन्ने पनि लाग्न सक्छ। तपाईँले यता पनि हेर्नुहुन्छ भने 3000बाट खस्ने बेलामा 81 2600सम्म नै 400 पोइन्टको पनि मार्केट डिक्लाइन भएको थियो। अनि यहाँबाट फेरि तपाईँको 2880बाट खसेर एकैचोटि चाहिँ 2680तिर पनि झरेकै थियो मार्केट, होइन। त्यस्तै यता पनि हेर्नुहुन्छ भने यो रेन्जमा झन् कति पेनिक भएको होला हेर्नुहोस् त। यहाँ 3000को मार्केट खसेर कहाँ आएको थियो, लगभग 2400मा, लगभग 600 पोइन्टको डिक्लाइन भएको थियो भने त्यस्तो त्यस्तो टाइमहरू पनि थियो मार्केटमा, होइन। अब कतिलाई यही बेलामा धेरै घट्यो कि जस्तो फिल हुन्छ भने विगतलाई तपाईँले हेर्नुहुन्छ भने त्यस्तो फलहरू विगतमा पनि धेरै भएको हो। यहाँ पनि हेर्नुहुन्छ भने तपाईँको 3000 क्रस गरेको मार्केट कहाँसम्म आएको थियो, 2440सम्म पनि झरेको थियो, होइन। 3000बाट 2440 झर्दा कति धेरै झरेको, लगभग 600 पोइन्ट, 550 600 पोइन्टको डिक्लाइन पनि भएको थियो। अब अहिले के भएको छ भन्दाखेरि हामीले बुझ्नै पर्ने कुरा के छ त भन्दा मेजर यहाँबाट अलि ठुलो र्याली सुरु भएको खस्नलाई, होइन। अहिले जुन 2800कोबाट र्यालीबाट खसेर अहिले 2649 50को रेन्जमा चाहिँ मार्केट खसेको छ, लगभग 150 पोइन्ट जति चाहिँ मार्केट खसेको देखिन्छ। अब अहिलेको क्यान्डलहरू हेर्नुहुन्छ भने के छ त भन्दा एउटा सपोर्ट लेभलतिर आइरहँदा सपोर्टिभ जोनमा आएर अलिकति मार्केट घट्नलाई रोकिएको अवस्था चाहिँ देख्न सकिन्छ, होइन। निरन्तर अहिले यस्तो अब एउटा ट्रेन्ड रिभर्सको क्यान्डलहरू बनेको छ, यसले बिस्तारै मार्केट अब फर्किन्छ कि भन्ने एउटा सम्भावना पनि देखिन्छ। त्यसले गर्दा आशावादी हुन सकिन्छ आगामी हप्ता केही पोजिटिभ हुन सकोस्, सकारात्मक हुन सकोस्, होइन। र यो साताको आज अन्तिम दिन पनि थियो र अन्तिम दिनमा पनि अब यो साता लगभग मार्केट घटेरै बन्द भएको छ, डाउनफलमै भएको छ, लगभग लगभग रेड क्यान्डलहरू नै एभ्रिडे बनेको छ। र अब हामीले बुझ्नुपर्ने कुरा के त भन्दाखेरि अब कतिखेर इन्ट्री गर्ने त, कस्तो भयो भने इन्ट्री गर्ने भन्ने कुरा नि हामी तपाईँहरूलाई सरसर्ती बताउनेछौँ है। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने अहिले लोवर ब्यान्डकै साइडमा छ, होइन, कन्टिन्युसली लोवर ब्यान्डको साइडमा छ। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने के देखिन्छ त्यसलाई पनि एकचोटि एनालाइसिस गरौँ। पिभोटबाट हेर्नुहुन्छ भने पनि ठ्याक्कै लगभग S2तिर आउन लागेको छ अथवा सपोर्ट टु जुन कतिमा छ, 2635को रेन्जमा छ, होइन, 2630-35को जोनमा छ। यो पनि एउटा आफैमा एउटा राम्रो सपोर्टिभ एरिया हो, यो सपोर्ट हो। अनि त्यहाँबाट पनि घट्यो भने सपोर्ट कहाँ हेर्ने त, स्ट्रङली सपोर्ट एरिया भनेको त्यो पनि बताउँछ है। र अहिले हेर्नुहुन्छ भने आरएसआई हेर्नुहुन्छ भने धेरै पछाडि आरएसआई अहिले 25मा आइसकेको छ। ल हेर्नुहोस्, यो यति धेरै पेनिक सेल देखाएको छ कि यति धेरै ओभर सेलिङ देखिएको छ कि लगभग इतिहासमा धेरै कम मात्रामा हुन्छ। यता यतातिर पनि तपाईँले हेर्नुहुन्छ भने इतिहासमा धेरै कम मात्रामा चाहिँ यो रेन्जमा एकचोटि यहाँ आएको रहेछ, 2022मा आएको रहेछ एकचोटि आरएसआई कति 21को रेन्जमा, होइन। अनि त्यस पछाडि पछिल्लो समय हेर्नुहुन्छ भने यहाँनिर पनि आएको छ, 21 22तिर आएको रहेछ, अहिले 25मा आइसकेको छ। भनेपछि आरएसआई त अब लगभग मार्केटले बटम लगाइसकेको छ है, मार्केट अब लगभग बटम जोनमा छ भन्ने कुराहरू हामीलाई देखाउँछ, होइन। त्यस कारणले गर्दा अब बिस्तारै मार्केटले बेच्ने मान्छेहरू पनि लगभग एक हिसाबले विक भइसकेको र अब किन्ने मान्छेहरू स्ट्रङ हुँदै जाने सिचुएसनको रूपमा चाहिँ हामीले यसलाई बुझ्न सक्छौँ है। र अब सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गरिहाल्छु, होइन। अनि त्यस पछाडि अरू स्टकहरूको बारेमा जानकारी गरौँ। जस्तो त्योभन्दा अगाडि थोरै हाम्रो इन्फर्मेसन अनलाइन क्लासेसको बारेमा थोरै मैले बताउँछु। तपाईँहरू रेगुलर हेर्ने साथीहरूलाई त थाहा छ, नयाँ साथीहरूको लागि विशेष गरेर अहिले तपाईँले स्क्रिनमा देख्नु भएको छ हाम्रो वाट्सएप नम्बर, यसमा चाहिँ तपाईँहरूले म्यासेज कल गरेर जानकारी लिन सक्नुहुन्छ। अनलाइन क्लास र ट्रेडिङ ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। हाम्रो क्लासेसहरू बेलुका 8 बजे नेपाली टाइम बेलुका 8 बजेबाट हाम्रो क्लासेसहरू हुन्छ। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ यो मार्केटमा सिकेर केही लगानी गर्छु भन्ने सोच्नु भएको छ भने यसमा म्यासेज गर्नुहोला, अथवा मेरो पर्सनल फेसबुकमा पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा म्यासेज गरेर तपाईँहरूले क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। त्यसको लागि सिम्पली तपाईँहरूले यसमा चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। यो मेरो पर्सनल फेसबुकमा तपाईँहरूले म्यासेज गरेर क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ है त। अब फर्दर हामी एनालाइसिसकै पार्टतिर लागौँ। एनालाइसिसमा हेर्नुहुन्छ भने हाम्रो यो एनालाइसिसमा हेर्नुहुन्छ भने यो डिमान्ड जोन थियो हाम्रो, जुन के थियो त भन्दा 2670देखि लगभग 2680-90को रेन्ज चाहिँ हाम्रो एउटा डिमान्ड जोन थियो, त्यो डिमान्ड जोनलाई ब्रेकडाउन गरिसकेको छ। र अबको मेजर डिमान्ड जोन भनेको हामीले पहिले नै बताइसकेका छौँ, लगभग 2630देखि लगभग 2610को एरिया होइन, लगभग 2610देखि 30को एरिया चाहिँ यो चाहिँ हाम्रो के हो त स्ट्रङली डिमान्ड जोन हो, स्ट्रङली डिमान्ड जोन। यहाँनिर चाहिँ केही न केही डिमान्ड क्रिएट हुन सक्छ, यही आसपासबाट भएर गयो भने ठिक छ, एकचोटि रेस्पेक्ट गरिसकेका छ। यदि फर्दर केही फल भयो भने यो रेन्जसम्म चाहिँ एउटा राम्रो खालको के गर्न सक्छ भन्दाखेरि डिमान्ड क्रिएट हुन सक्ने सम्भावना रहन्छ। र तपाईँहरूले यदि बेच्न खोज्नु भएको छ भने पनि मार्केट घट्ने नै रहेछ भने पनि के हुन्छ त भन्दाखेरि एउटा स्विङ चाहिँ दिन्छ साथीहरू, यसरी गएर एउटा स्विङ दिएर तल आउँछ यदि आउनु नै रहेछ भने पनि है। त्यस कारणले गर्दा तपाईँहरू कतिपय साथीहरूले अह म बेच्नै पाउँदिनँ कि भन्ने तपाईँहरूलाई लाग्छ भने यसरी माथि स्विङ दिएर तल आउँछ कि आउनै पऱ्यो भने है। डाउनवर्ड मार्केटमा पनि एउटा राम्रो खालको स्विङ चाहिँ दिन्छ, 2700 2750सम्मको स्विङ चाहिँ दिन्छ नै मार्केट। त्यस कारण बरु बेच्नै चाहनुहुन्छ भने त्यो रेन्जमा बेच्दा राम्रो हुन्छ। यसरी घटिराखेको बेलामा बेच्नुभन्दा एउटा अब स्विङ दिएको बेलामा बेच्दा राम्रो हुन्छ होइन। त्यस कारणले थोरै धैर्यता चाहिँ यो बेलामा चाहिन्छ र अब बिस्तारै त्यो धैर्यता पनि देखिन्छ लगानीकर्ताहरूमा, किनभने अहिले सेलिङ भोल्युम चाहिँ आउन छोडिसकेको छ, एकदमै ड्राई अप भइराखेको छ टर्नओभर होइन, जसले गर्दा लगानीकर्ताहरू अब घाटामा सेयर बेच्न चाहिँ रोकिएको अवस्था देखिन्छ र बेच्ने मान्छे, बेच्न आत्तिएको मान्छेले पनि बेचिसकेको, अब पोर्टफोलियो खाली भइसक्यो के बेच्ने, त्यस कारणले गर्दा त्यस्तो अवस्था चाहिँ सिर्जना देखिन्छ। र अब थोरै तपाईँहरू अलिकति हिक्मत जुटाउनुहुन्छ, साहस लिनुहुन्छ भने यो रेन्जतिर चाहिँ अलिअलि केही एकुमुलेसनको लागि चाहिँ हेर्दा राम्रो हुनसक्छ, जुन कुरा टेक्निकल रूपमा यो देखिन्छ है। र एकदमै अब जस्तै अहिले त कतिमा छ, लगभग 2649मा छ, लगभग 2600 नै बटम हो भन्ने तपाईँलाई लाग्छ भने पनि 40-50 पोइन्टले मलाई केही गर्दैन भन्ने तपाईँलाई लाग्छ भने यो रेन्जमा चाहिँ तपाईँले इन्ट्री गर्न चाहिँ सक्नुहुन्छ, किनभने तपाईँको इन्ट्री बटम लेभलमा हुन्छ है। त्यो भयो भने चाहिँ राम्रो हुनसक्छ। र यसलाई अलिकति अब हाम्रो यो साताको अन्तिम दिन पनि थियो, त्यस कारणले म अलिकति तपाईँहरूलाई यसलाई विकली एनालाइसिस पनि गर्छु, साप्ताहिक एनालाइसिस पनि गर्छु नेप्सेको, अनि त्यस पछाडि फर्दर अरू कुराहरू तपाईँहरूको स्टकको पनि एनालाइसिस गरौँला है। विकलीमा पनि हेर्नुहुन्छ भने के छ त भन्दाखेरि ठ्याक्कै लगभग विकलीमा पनि हेर्नुहुन्छ भने अहिलेसम्म हायर हाई नै थियो विकली बेसिसमा है। तपाईँहरूले यहाँबाट क्लियरली हेर्न सक्नुहुन्छ होइन। जस्तै के थियो त विकली बेसिसमा, हाई बनायो होइन, लो बनायो, हाई बनायो, लो बनायो होइन, हाई बनायो अनि लो बनायो अनि हाई बनायो अनि लोवर लो हो। अहिले के बनाएको छ भन्दा यो प्रिभियस जुन स्ट्रङली लो पोइन्ट छ नि, हो यसको सपोर्टको रेन्जमा छ 2630 जुन स्ट्रङली विकली बेसिसमा हेर्नुहुन्छ भने एकदमै सपोर्टिभ जोन हो होइन। हो यो सपोर्टिभ जोनमा को रेन्जमा आइसकेको मार्केट हो, अहिले यहाँनिर आइसकेको मार्केट हो होइन। लगभग यो जोनबाट त्यही भएर यो 2630देखि 40-50को रेन्ज भनेको के हो त भन्दा एकदमै राम्रो सपोर्टिभ जोन भएको कारण यो रेन्जबाट चाहिँ बिस्तारै मार्केटले एउटा सपोर्ट लिन सक्ने, मार्केट फर्किन सक्ने एउटा चान्सेस चाहिँ यहाँबाट हामीले देख्न सक्छौँ है। यो रेन्जमा तपाईँहरूले क्लियरली हेर्नुहुन्छ भने अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि लगभग लोवर ब्यान्डको साइडतिर हुनसक्छ होइन। त्यो कारणले गर्दाखेरि विकली बेसिसमा हेर्नुहुन्छ भने अनि विकली आरएसआई हेर्नुहुन्छ भने पनि अहिले 40-42को रेन्जमा आइसकेको छ होइन। विकली आरएसआई पनि निकै तलतिर देखिन्छ। अब यसले के जनाउँछ त भन्दाखेरि मार्केट घटेको हो, तर अब घट्दा घट्दै एउटा सपोर्ट चाहिँ लिन खोजेको देखिन्छ। अब बिस्तारै यो रेन्जमा केही सपोर्ट लियो भने मार्केटले फेरि एउटा स्विङ चाहिँ एक्सपेक्टेसन चाहिँ हामीले राख्न सक्छौँ, जुन कुरा टेक्निकल रूपमा चाहिँ देखिन्छ। र तपाईँहरूले के पनि याद गर्नुहोस्, म के पनि याद गर्नुहोस् भन्न चाहन्छु भने नेप्से मात्रै कति घट्यो कति बढ्यो भनेर तपाईँहरूले बारम्बार त्यसको बारेमा पिर मान्नुभन्दा तपाईँहरूले सेक्टर हेर्नुहोस्। नेप्से घट्दा पनि त कतिपय स्टकहरू त बढिरहेछ नि त होइन, कतिपय सेक्टरहरूमा राम्रो पर्फर्मेन्स देखिएको छ। हो, तपाईँहरूले सेक्टरलाई हेर्ने र स्टकलाई ध्यान दिनुभयो भने यो घट्दो बजारमा पनि केही केही स्टकहरूमा चाहिँ तपाईँहरूले प्रफिट जेनेरेट गर्न सक्नुहुन्छ। त्यस कारणले तपाईँहरूले अब सर्ट टर्म ट्रेड गर्दै हुनुहुन्छ भने आफ्नो स्टकलाई चाहिँ अलिकति फोकस गर्नुपर्ने हुन्छ। अबको रणनीति भनेको तपाईँले ओभरअल नेप्सेलाई हेरेर नेप्से घट्यो बढ्यो भन्दा पनि तपाईँहरूले आफ्नो स्टकलाई फोकस गर्ने, सेक्टरलाई फोकस गर्नुभयो भने त्यो चाहिँ राम्रो हुनसक्छ है त। अब अघि नै मैले तपाईँहरूलाई बताएको थिएँ यो सेक्टरको बारेमा पनि म कुरा गर्छु भनेर होइन। अब यहाँनिर हेर्नुहुन्छ भने आज जस्तो सेक्टरको कुरा गर्ने हो भने हाम्रो के छ त भन्दाखेरि आज अलिकति पोजिटिभ हुन खोजेको सेक्टरको पनि म कुरा गर्छु है। जस्तो आज पोजिटिभ हुन खोजेको सेक्टर एउटा हाइड्रो पावर पनि थियो, हाइड्रो पावर इन्डेक्स हैन। अब भोलिको दिनमा म टोटल्ली तपाईहरुको सेक्टरहरूको एनालाइसिसको भिडियो प्रस्तुत गर्नेछु। आजलाई मैले तपाईहरुलाई एउटा नर्मल सेक्टरको मात्रै कुरा गर्छु र त्यस पछाडि सेक्टर एनालाइसिस भोलिको भिडियोमा तपाईहरुलाई ल्याउनेछु है। अब हाइड्रोमा पनि हेर्नुहुन्छ भने लगभग लगभग एउटा बटम रेन्जतिर बनाइसकेको छ, 2688 को रेन्जमा छ हैन। अब यसको स्ट्रङली सपोर्ट एरिया भनेको 3640 हो हैन। यो रेन्ज चाहिँ स्ट्रङली डिमान्ड जोन हो। त्यस कारणले गर्दा यो रेन्जभन्दा माथि हुँदासम्म अबलाई हाइड्रोमा चाहिँ एउटा खालको बटम लगाउन खोजेको अवस्था चाहिँ नेप्सेमा जस्तै हाइड्रोले पनि एउटा बटम एरिया फिक्स गर्न खोजेको हो कि जस्तो चाहिँ देखिन्छ। यसको बारेमा डिटेलमा भोलिको भिडियोमा हामी प्रस्तुत गरौँला। अब आज तपाईहरुले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु है। बुङ्गल 739 को बाई भन्नुभएको छ एकजना साथीले। बुङ्गल हाइड्रो हेरौँ है त। अब बुङ्गल हाइड्रोमा हेर्नुहुन्छ भने अब यसको सपोर्ट एरिया भनेको तपाईको 645, 645 यसको सपोर्ट हो। अब तपाईले सर्ट टर्मको लागि किन्नु भएको भने 740 मा किन्नु भएको छ, यो 645 लाई चाहिँ स्टप लस पोइन्टको रूपमा हेर्नुहोस्। यदि यहाँभन्दा क्लोजिङ बेसिसमा तल आयो भने केही स्टप लसको लागि हेर्ने, नत्र यहाँसम्म रहँदा तपाईँ वेट गरेर फर्स्ट टार्गेट 645 र सेकेन्ड टार्गेट भनेको लगभग 800 तिर, सरी 745 र सेकेन्ड टार्गेट भनेको 800 सम्मको तपाईले टार्गेट राख्न सक्नुहुन्छ बुङ्गलमा है। एनएलआइसी किन्ने बेला भएको हो र भन्नुभएको छ है। एनएलआइसी तपाईले अब सर्ट टर्मको लागि भन्दा पनि मिड टर्म लङ टर्मको लागि किन्नुहुन्छ भने चाहिँ राम्रै हुन्छ है। अब यतिको फन्डामेन्टल स्ट्रङ कम्पनी हुन त हाई क्याप हो, सर्ट टर्ममा चाहिँ यसमा खासै त्यति धेरै मोमेन्टम त छैन, तर अब मिड टर्म लङ टर्मको लागि हो भने राम्रै हुन सक्छ है। सिक्लेसको बारेमा बुझाइदिनुहोस् है सर भन्नुभएको छ है। सिक्लेस हाइड्रो, सिक्लेस हाइड्रोमा पनि सेम त्यही हो, अहिले 561 को रेन्जमा छ हैन। अहिले सर्ट टर्मको लागि त हेर्दा यसमा डाउनफल छ, लोवर हाई र लोवर लो नै बनाइरहेछ हैन। अब र लोवर लो बनाइरहँदा पनि यो रेन्ज चाहिँ लगभग सपोर्ट एरियामा 555-60 को एरिया चाहिँ सपोर्ट एरिया हो, यही यस एरियाको आसपासमा छ। अब अलिअलि तपाईहरुले माथि किनेको साथीहरूले एभरेजको लागि हेर्ने हो भने त्यो चाहिँ हेर्न सक्नुहुन्छ है सिक्लेसलाई। र बढ्यो भने अब यहाँबाट बढ्दै जाँदा फर्स्ट टार्गेट भनेको 585 र सेकेन्ड टार्गेट भनेको 620 सम्मको टार्गेट चाहिँ तपाईहरुले राख्न सक्नुहुन्छ। एनआरआइसी बाई अर सेल भनिदिनु सर, बाई कस्तो होला, स्टप लस कतिमा राख्दा ठिक होला भन्नुभएको छ एनआरआइसीको केसमा है। एनआरआइसीले पनि अहिले सर्ट टर्ममा चाहिँ त्यति मोमेन्टम छैन। तपाईले एनआरआइसी यहाँ बाई गर्ने हो भने अहिले 947मा तपाईको स्टप लस पोइन्ट भनेको कहाँ हुन्छ त भन्दाखेरि लगभग यो रेन्जमा है, 900 को रेन्ज तपाईको स्टप लस पोइन्ट हुन्छ। र सेलिङ प्रफिट टार्गेट भनेको तपाईले लगभग 1045-50 सम्मको टार्गेट चाहिँ तपाईले राख्न सक्नुहुन्छ है। सालपा विकास ब्याङ्क 1150 को बाई छ भन्नुभएको छ सालपा है। अब सालपामा पनि अहिले डाउनफलमा छ, ऱ्यापिडली डाउनफलमा छ, तपाईको माथिबाट स्ट्रङली डाउनवार्डतिर छ, 976 को रेन्जमा छ हैन। अब तपाईको बाई कतिको भन्नुभएको छ, 1150 को भन्नुभएको छ, माथिल्लो रेन्जको बाई छ हैन। अब तपाईले के गर्ने त भन्दाखेरि अब यो तल्लो रेन्जमा केही समय साइडवेज खेल्यो भने चाहिँ तपाईले के गर्ने, अलिकति एभरेज गरेर तपाईको टार्गेट एरिया भनेको 1100 प्लसको टार्गेट चाहिँ तपाईले राख्दा राम्रो हुन सक्छ। सर म विदेशमा छु, मेरो ड्युटी रेगुलर एउटा टाइम छैन, second day morning, second day evening, second day night हुन्छ, टाइम एउटै हुन्न, क्लास लिन कसरी बेस्ट अप्सन हुन्छ होला सर भन्नुभएको छ। तपाईहरुले फेसबुकतिर मलाई मेसेज गर्नु न, डिटेलमा कुरा गरौँला। तपाईहरुको छुटेको क्लास पनि फेरि अर्को ग्रुपहरूमा पनि जोइन गर्न सकिन्छ, भिडियोहरू प्रोभाइड गर्न सकिन्छ, सबै कुराहरू हुन्छ। तपाईहरुले मलाई फेसबुकमा मेसेज गर्नु, अझ डिटेलमै कुरा गरौँला है। आरएसएमएल को टेक्निकल एनालाइसिस भन्नुभएको छ, आरएसएमएल है। अब आरएसएमएलमा पनि बिस्तारै बिस्तारै केही पोजिटिभ हुन चाहिँ खोजेको छ हैन, 2 दिन जति भयो अलिकति पोजिटिभ चाहिँ हुन खोजेको छ। आज 3248 को रेन्जमा छ, किनभने यो निकै डाउनफलमा आएको थियो। अब तपाईले यो रेन्जमा अलिअलि एभरेज गर्ने थप्ने हो भने यो राम्रो जोनको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। र सर्ट टर्म टार्गेट भनेको तपाईले कहाँसम्म राख्न सक्नुहुन्छ, लगभग यो रेन्जसम्म है, 3580-85 को रेन्जसम्म चाहिँ तपाईले सेलिङ टार्गेट राख्न सक्नुहुन्छ। यो रेन्ज चाहिँ ठिकै नै छ है। शिवम भन्नुभएको छ, अब शिवममा हेर्नुहुन्छ भने अहिले 628को रेन्जमा छ शिवम हैन, 628को रेन्जमा छ। यसको सपोर्टिभ जोन भनेको के हो त भन्दाखेरि शिवममा पनि यसको सपोर्ट जोनमा लगभग 620को हाराहारी यसको सपोर्ट जोन हो है। त्यो कारणले गर्दाखेरि चाहिँ लगभग सपोर्ट एरियामा छ। अलिअलि बाई एकुमुलेसन गर्न चाहने साथीहरूको लागि चाहिँ राम्रो सपोर्ट जोनको रूपमा चाहिँ शिवमलाई हेर्न सक्नुहुन्छ है। गौतम कार्कीजीले एचआइडिसिएलपी भन्नुभएको छ है, एचआइडिसिएलपी हेरौँ है त। अब एचआइडिसिएलपीमा पनि हेर्नुहुन्छ भने 189को रेन्जमा छ हैन, डाउनफलमा छ। अलिअलि थप्न चाहनुहुन्छ भने मजाले यो रेन्जमा थप्दा राम्रै हुन्छ। अबको घट्यो भने चाहिँ लगभग लगभग तपाईँको अब यसको सपोर्ट एरिया भनेको कहाँ हुन्छ त? सपोर्ट एरिया भनेको स्ट्रङली सपोर्ट एरिया भनेको त 185को रेन्ज चाहिँ यो रेन्जतिर आउँछ भने तपाईँहरूले थप्न सक्नुहुन्छ, एकुमुलेसन गर्न सक्नुहुन्छ है। एसवाई प्यानल पनि भन्नुभएको छ। अरू साथीहरूको पनि तपाईँहरूको कुनै स्टक्सको बारेमा जानकारी लिनु मन छ, त्यसको बारेमा हेर्नु मन छ, एनालाइसिस हेर्नु मन छ भने तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्नु है। अब एसवाई प्यानल पनि निकै तल्लो रेन्जमा, यो रेन्जमा चाहिँ एकदमै समय धेरै समय भयो साइडवेज बसिरहेछ हैन। यो रेन्जमा चाहिँ साइडवेज बसिरहेछ 1340-42को रेन्जमा हैन। त्यस कारणले गर्दा अलिअलि थप्न चाहने साथीहरूको लागि चाहिँ यो राम्रो मौका पनि हुनसक्छ। र तपाईँको सर्ट टर्म सेलिङ टार्गेट हेर्नुहुन्छ भने 1530 र त्यस पछाडिको टार्गेट भनेको 1630 को राख्न सक्नुहुन्छ। पिसिआइएल भन्नुभएको छ है, पिसिआइएल। अब पाल्पा सिमेन्टमा त अहिले डाउनफलमै चलिरहेछ पाल्पा होइन, अहिले 682को रेन्जमा छ। अझै तल आयो भने 650सम्म यसले के गर्न सक्छ, सपोर्ट लिन सक्छ है। यो रेन्जसम्म यसको सपोर्टिभ जोनको रूपमा चाहिँ हुनसक्छ। र बढ्दै गयो भने फर्स्ट टार्गेट भनेको अहिले 740सम्मको सेलिङ टार्गेट हेर्न सक्नुहुन्छ है। एसओपिएनए स्वप्नम भन्नुभएको छ है, सोपान भन्नुभएको छ। सोपानमा पनि अहिले डाउनफलमै छ साथीहरू होइन। तपाईँहरूको आइपिओ पनि त प्रफिट बुक गर्दा हुन्छ होइन। लगभग लगभग यसको अहिले ट्रेन्ड हेर्नुहुन्छ भने अलि डाउनवार्डतिरै देखिन्छ है। एपिएचएलको कहाँ हुन्छ, कुन ब्याङ्कको लङ टर्म लिँदा धेरै रिटर्न लिन सकिन्छ भन्नु के लेख्नुभएको बुझिनँ। एपिएचएल भन्नुभएको छ, एपिएचएल ए एपोलोको भन्नुभएको, एपोलो हाइड्रोको भन्नुभएको। एपोलो हाइड्रो अहिले अलिकति वेट गर्नुहोस् अहिले, किनभने अलिकति करेक्सनमा चलिरहेछ, त्यस कारणले गर्दा अहिलेलाई वेट गर्दा राम्रो हुन्छ नयाँ किन्नलाई। एनआरआइसीको भन्नुभएको छ, एनआरआइसीको मैले बताइसकेँ। एचआरएल पनि भन्नुभएको छ, एचआरएललाई हेरौँ है त। अब एचआरएल हेर्नुहुन्छ भने एचआरएलमा पनि निकै तल डाउनफलमा आएको छ, लगभग 585को रेन्जमा आएको छ, सपोर्ट एरियामा चाहिँ आएको छ है। एचआरएल चाहिँ एकदमै सपोर्ट एरियामा चाहिँ आएको छ। अब तपाईँले कति भन्नुभएको छ, 680को बाई भन्नुभएको छ। अब यसलाई पनि ब्रेकडाउन गऱ्यो भने अबको रेन्ज चाहिँ तपाईँले अलिकति होल्ड नै गर्दा राम्रो होला होइन, निकै तल घटिसकेको छ। एउटा पुल ब्याक दियो भने बरु तपाईँले सिफ्ट गर्न सक्नुहुन्छ। एनएचपिसीको हेरिदिनु भन्नुभएको छ है त, एनएचपिसी। अब एनएचपिसी पनि हेर्नुहुन्छ भने 65मा आएको छ, 265मा आएको छ होइन, 300को बाई छ भन्नुभएको छ एनएचपिसीमा। अब एनएचपिसीको हेर्नुहुन्छ भने तपाईँको यो 260 चाहिँ स्टप लस पोइन्ट राख्नुहोस् होइन। यदि सर्ट टर्मको लागि लिनुभएको भने 260 भन्दा तल आयो भने केही स्टप लसको साइडबाट हेरेर तल आउँदा चाहिँ तपाईँले थप्न सक्नुहुन्छ। र बढ्दै गयो भने फर्स्ट टार्गेट भनेको 290देखि 310सम्मको सेकेन्ड टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। एकदम राम्रो राम्रो टाइम सेभ गर्ने तरिका छ तपाईँको। Appreciate your thank you so much. ULBSL र एसएलबिएसएल हेरिदिनु भन्नुभएको छ, युएलबिएसएल भन्नुभएको छ है, युएलबिएसएल उपकार लघुवित्त। अब उपकार लघुवित्तमा पनि अब डाउनवार्डतिरै छ होइन। अब यसको मेजर सपोर्ट जोनमा चाहिँ आएको छ यो उपकार लघुवित्त आउनलाई होइन, तल आएको छ। अब यहाँबाट बढ्यो भने तपाईँको अबको सेलिङ टार्गेट भनेको लगभग 2950-60सम्मको फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। एसएल बिएसएल भन्नुभएको छ है त, एसएल बिएसएल सामुदायिक लघुवित्त।
अब एसएलबिएसएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त 1207को रेन्जमा छ। अहिले तल्लो रेन्जमै यहाँबाट हेर्नुहुन्छ भने यो रेन्जमा केही साइडवेज बसिरहेछ। यसको बटम एरिया भनेको 1160 65 र यहाँबाट बढेर गयो भने अबको सेलिङ टार्गेट भनेको 1310तिरको फर्स्ट सेलिङ टार्गेट हेर्न सक्नुहुन्छ है त। र अर्को साथीले एमकेएचएलको डिटेल एनालाइसिस गरिदिनु सर भन्नुभएको छ। एमकेएचएल अब एमकेएचएल पनि निकै डाउनफलमा छ, 480को रेन्जमा छ एमकेएचएल होइन। अब यो रेन्जबाट हेर्नुहुन्छ भने तपाईँले के छ त भन्दाखेरि लगभग यसले आफ्नो सपोर्टलाई पनि ब्रेकडाउन गरेको छ। अझै तल आयो भने लगभग 465 60 65सम्म चाहिँ 55 60सम्म चाहिँ यसले सपोर्ट लिन सक्छ। अहिले डाउनफलमा छ होइन, यसले आफ्नो सपोर्टलाई पनि ब्रेकडाउन गरेको छ भनेपछि ट्रेन्ड त्यति राम्रो देखिएको छैन। यदि बढेर गयो भने फर्स्ट टार्गेट भनेको तपाईँले 550सम्मको सेलिङ टार्गेट चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अरू तपाईँहरूको पनि कुनै स्टक्सको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्न चाहिँ नबिर्सनु होला साथीहरू होइन। र अरू साथीहरूको पनि म एनआरएन पनि भन्नुभएको छ, एनआरएन। अब एनआरएनमा पनि अहिले हेर्नुहुन्छ भने 1418को रेन्जमा छ एनआरएन होइन। अब यहाँबाट बढेर गयो भने सर्ट टर्म टार्गेट भनेको 1470 र सेकेन्ड टार्गेट भनेको 1540सम्मको टार्गेट राख्न सक्नुहुन्छ। एनआरएनमा पनि बिस्तारै बिस्तारै पोजिटिभ माहौल चाहिँ देखिन खोज्दैछ है त। अब यसरी हेर्दा ओभरअलमा यो साता नेप्से इन्डेक्स लगभग साताभरि नै घटेको छ भने आगामी साता केही पोजिटिभ एक्सपेक्टेसन पनि राख्न सकिन्छ, किनभने यो सपोर्ट जोनमा छ, टर्नओभर चाहिँ ड्राई अप भइरहेको छ। त्यसले गर्दा चाहिँ आगामी हप्ताको लागि केही सकारात्मक रूपमा हामीले हेर्न सक्छौँ। अब बाँकी केही जिज्ञासाहरू छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। भिडियो अन्तिमसम्म हेर्नुभएको छ, भिडियोलाई लाइक गर्न नबिर्सनु होला। र नयाँ साथीहरूलाई फेरि पनि म रिक्वेस्ट के गर्न चाहन्छु, तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। धन्यवाद।